नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सहमतीय सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समयसीमा सकिएपछि आजबाट बहुमतीय प्रक्रिया सुरु हुँदैछ। राष्ट्रपति भण्डारीले आज बहुमतीय सरकार गठनको प्रक्रिया सुरु गर्न संसदलाई आह्वान गर्दै हुनुहुन्छ। बहुमतीय सरकार गठनका लागि आह्वान गर्दै 10:30 बजेपछि संसद सचिवालयलाई पत्रचार गर्ने तयारी भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। सहमतीय सरकारका लागि दलहरूले थप समय माग नगरेपछि राष्ट्रपति भण्डारीले आजै बहुमतीय सरकारका लागि आह्वान गर्न लाग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले यही 10 गते पदबाट राजीनामा दिएपछि अर्को दिन राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि एक साताको समयसीमा सहित आह्वान गर्नुभएको थियो। पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने नेपाली कंग्रेसले बहुमतीय सरकारको पहलका लागि दलीय छलफल सुरु गरिसकेको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग अपराह्न छलफल गर्ने तयारी भइरहेको कंग्रेस नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले भरतपुरमा स्थगित मतगणना सुरु नभएसम्म संसद चल्न नदिने अडान राखेको छ। सोही विषयलाई लिएर हिजोको बैठक चल्न नदिएको एमाले आज पनि अवरोध कायम राख्ने बताएको हो। बजेटमाथिको छलफल गर्न बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। भरतपुरमा सत्तारूढ दलले नै मतगणना सुरु नगर्न षड्यन्त्र गरिरहेकाले संसद अवरोध गरेर दबाब दिएको एमाले नेता सुरेन्द्र पाण्डेको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेता पाण्डेले मतगणना सुरु नभएसम्म अवरोध कायम रहने बताउनुभयो। मतगणनाबारे निर्णय गर्ने अधिकार निर्वाचन आयोगको भए पनि संसद अवरोध गर्नुको कारण के होला भन्ने प्रश्नमा नेता पाण्डेले आयोग आफैमा स्वतन्त्र नभएको आरोप लगाउनुभयो। स्थगित मतगणनाबारे लामो समयसम्म निर्णय गर्न नसक्नुले आयोगको विश्वसनीयतामा प्रश्न उठेको भन्दै उहाँले सो निकाय सत्तारूढ दलबाट प्रभावित भएको आरोप समेत लगाउनुभयो। बन्द हडताल नगर्ने भनी घोषणापत्रमा लेखिए पनि अपवादका रूपमा त्यस्तो काम हुन सक्ने पाण्डेको भनाइ छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि पार्टीका उम्मेद्वार छनौट गर्न कंग्रेसले शीर्ष तहमा छलफल गरिरहेको छ। यसै क्रममा ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले कंग्रेसका शीर्षस्थ नेताहरूको बैठक बसिरहेको छ। स्थानीय तहको उम्मेद्वारको छनौटको जिम्मा जिल्ला समितिलाई दिए पनि अधिकांश स्थानीय तहमा विवाद भएपछि शीर्ष तहबाटै टुङ्गो लगाउने प्रयास गरिएको कंग्रेस नेताको भनाइ छ। एक नम्बर प्रदेशका स्थानीय तहमा आज उम्मेद्वारको टुङ्गो लगाइसक्ने र बाँकी प्रदेशको पनि क्रमैसँग तय गरिने कंग्रेस नेता प्रकाशमान सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी एक दिवसीय क्रिकेट प्रतियोगिता इङ्ल्यान्डमा आज सुरु हुँदैछ। उद्घाटन खेलमा बङ्गलादेश र आयोजक इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा नेपाली समय अनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। टेस्ट खेल्ने 8 राष्ट्र सहभागी प्रतियोगिता सुरुमा राउन्ड रोबिङ र पछि नकआउटका आधारमा हुनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा इङ्ल्यान्ड र बङ्गलादेशसँगै अस्ट्रेलिया र न्युजिल्यान्ड सहभागी छन्। समूह बीमा भने भारत, पाकिस्तान, साउथ अफ्रिका र श्रीलङ्का रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी सहित मध्य र पश्चिमी भेगमा क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।